जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना। खुसी साथी
स्वाभिमानी र
सफलताको शुभकामना, यहाँलाई शुभकामना।
सुस्वास्थ्य आयुष्मान र।
चिरायुको शुभकामना, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना।
एक बेसहारा मानिसहरूको यहाँ जमघट छ। अनेक बाटो बाटोमा छुपेर बसिरहेका मानवहरूलाई एकीकृत गरेर एक मान्छे बनाउने जुन प्रयास गरिराख्नु भएको छ, सद्गुरु सबतिर एक सन्तान हुन्, सबको भला गर, यही अर्थ।
यतिखेर उहाँलाई सहारा घरका हामी सबै मिलेर पनि भित्री आत्मादेखि जन्मदिनको शुभभावना दिइरहेका छौँ। आशाको दीप उहाँको जीवनमा सुस्वास्थ्य दीर्घायु कामना र उहाँको जन्म दिने माता पिता, उहाँलाई ज्ञान दिने सद्वचन दिनुहुने भगवान रूपी आमा बुबालाई धन्यवाद दिन चाहन्छौँ।
सम्पूर्णमा धन्यवाद दिन चाहन्छु जुन बिहानदेखि नै रातिको 12 बजेदेखि नै मलाई फेसबुकको माध्यमद्वारा, मेसेन्जरको, फोनको विभिन्न माध्यमद्वारा मलाई शुभकामना दिनुहुने सम्पूर्ण अग्रज व्यक्तित्व, मेरा आफन्तजन सम्पूर्णमा विशेष धन्यवाद दिन चाहन्छु। साथसाथै आज पुस 9 गते एउटा धन्यवादका सँगसँगै एउटा आशीर्वाद माग्न चाहन्छु। पुस 9 गते आफ्ना यी 9वटा इन्द्रियलाई काबुमा गर्न सकेर हरेक दिन हरेक श्वास श्वासमा परोपकारीको सोच मनमा राम्रो भएको हेर्न सक्ने एउटा उमेर त बढेर गएको छ, सँगसँगै एउटा समाजप्रति, देशप्रति, घरप्रति, सम्पूर्णप्रति एउटा उमेर सँगसँगै जुन रेस्पोन्सिबिलिटी बढेको छ, जिम्मेवारी बढेको छ, यो बढेको जिम्मेवारीलाई वहन गर्न सकौँ। साथसाथै यो सहारा घरको विषयमा हजुरहरूलाई सबैलाई अवगत नै छ। यहाँ विभिन्न ठाउँहरूबाट जुन सडकमा आफ्नो जीवन बिताइराख्नुभएका आमा बुवा दाजुभाइहरू यहाँ हुनुहुन्छ, उहाँ बेसहारा हुनुहुन्छ। उहाँलाई एक ठाउँमा जमघट गरेर आदरणीय व्यक्तित्व हाम्रो बलबहादुर अङ्कलले एक ठाउँमा ल्याएर जुन उहाँको अभिभावकत्व निर्वाह गर्नुभएको छ, उहाँले मात्रै चालेर यो सम्भव भएन। अब सम्पूर्ण तपाईँ हामी जस्ता युवा, तपाईँ हामीले जस्ता एक परोपकारी सोच भएका मान्छेहरूले आएर आफ्नो बर्थडे सेलिब्रेटिङ अर्थात् अन्य जुनसुकै जुन यहाँभित्र पनि जति पनि यहाँ आमा बुवाहरू हुनुहुन्छ, उहाँमा एक परमात्मा ईश्वरको अंशलाई देखेर प्रत्येकमा जुन छ, प्रत्येक हामी यहाँ रहेका आमा बुवाहरूकोमा पनि छ। र सँगसँगै म एउटा के कुरा भन्न चाहन्छु भने अक्सर म जहाँ गए पनि एउटा यो शब्द नै राख्ने गरेको हुन्छु मैले, ओहो के हो अमृत त्यो सुरदेव पान, सच्चा कमाइ गरी खान भनेर जान, खोज्छन् सबै सुख भनी सुख त्यो कहाँ छ र, आफू मिटाई अरूलाई दिनु नै जहाँ छ र। आज व्यवहार मान्छे संसारमा सुख खोजिरहेका छन्, तर वास्तविक सुख जुन व्यवहारिक छन्, जुन जसको कोही पनि छैन, उहाँहरूको सहयोग गर्नु नै वास्तविक सुख हो भन्दै यतिमै बिदा माग्छु। धन्यवाद।
मानवीय मनकारीले सहारा घरको भोजन सेवाका लागि एक छाक तरकारीको व्यवस्थापनका लागि आर्थिक सहयोग गर्नुभएको छ। उहाँलाई फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ।